Welcome back another vlog life of आयशामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु मी। आज चाहिँ मेरो जन्मदिन अनि दिदी अनि म भएर चाहिँ मन्दिर जाँदैछौँ। देख्न सक्नुहुन्छ अगाडि बागलुङ कालिका मन्दिर होइन, कालिका मन्दिरको जुन हामी मुख्य प्रवेशद्वारमा छौँ, अब चाहिँ भित्र जाँदैछौँ।
कालिका मन्दिर।
आज मेरो बर्थडे के कस्तो हुन्छ आजको दिन यहाँहरूलाई सेयर गर्दैछु, जोडिरहनु होला अनि भ्लग पुरा हेरेर साथ दिनु होला है त साथीहरू।
Happy birthday to you Aisha.
Thank you.
आज बहिनी आइसाको चाहिँ ह्याप्पी बर्थडे, आज जन्मदिनका अवसरमा यसो मन्दिरमा कालिका भगवतीसँग बहिनीको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै कालिका भगवती मातासँग त्यो चाहिँ वरदान माग्नको लागि, आशिष माग्नको लागि बहिनीको सफलताको कामना गर्दै कालिका मन्दिरमा हिँडेको अवस्था हो। आज तिम्रो कतिौँ जन्मदिन हो बहिनी?
25 हौ।
25औँ। आजबाट बहिनी 25औँ वर्ष प्रवेश गरिन् र यो जन्मोत्सवलाई सफल बनाउनको लागि आज मन्दिर हिँडेका छौँ। दिदी बहिनी मन्दिर हिँडेको अवस्था हो। हामीले जन्मदिनलाई सरल सहज रूपमा मनाउने गर्दछौँ र हामीले जन्मदिन पनि अब विभिन्न यो पश्चिमेली संस्कृतिभन्दा फरक तरिकाले भगवान्सँग आशीर्वाद मागेर दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै जे छ हामी चाहिँ देवी भगवती भगवान्कै आशीर्वादले जिउने हाम्रो हिन्दू संस्कार पनि हो।
दिदी मेरो मास्क तानिदिनु न, तानिदिनु न तल। उफ जाडो छ यहाँ होइन, भनिदिनु त दिदी यहाँ कति जाडो हो।
चिसो छ अहिले चाहिँ पुस महिना, त्यही त।
लास्ट चाहिँ जाडो हो। अनि पुसको 21 गते चाहिँ मेरो जन्मदिन हो,
आमाले पनि बिचरा कति है दुःख पाउनु भयो होला यस्तो बेलामा सुत्केरी हुँदाखेरि, सुत्केरी बस्दाखेरि।
सुत्केरी हुँदा। अन्त नि त्यही भएर त अब चिसो महिनामा जन्मेर होला सायद मलाई चिसोले त्यति छिटो अट्याक गर्दैन भन्छन्, हो र दिदी?
हो त, चिसो मान्दिनँ नि मैले, कठिन मान्दिनँ।
हो र? त्यही चिसोमा जन्मेको भएर। ए ल त नि साथीहरू, मन्दिर आइसक्यो। उताबाट धेरै बच्चाहरू मान्छेहरू आइरहन्। हामी मन्दिर हिँडेको। दिदीले अब भए जतिको सबै आशीर्वाद आशिष दिइसक्नुभयो। अब मन्दिर गएर भगवान्सित आशीर्वाद लिएर आउँछु।
बहिनी एउटा सफल कुशल सञ्चारकर्मी हुन्। हामी एउटै टिभी क्षेत्रमा काम गर्छौँ। धौलागिरी एफएम 98.6 मेगाहर्जमा हामी सहकर्मी सँगै काम गर्ने दिदी बहिनी।
सँगै काम गर्ने, हामी एउटै रेडियोमा सँगै काम गर्छौँ। हामी चाहिँ अगाडिको दृश्य देखाइदिन्छु म होइन, उहाँ धेरै मान्छेहरू छन् अगाडि, रमाइलो हो है। अगाडि चाहिँ यहाँ कतै घुमघामका होलान्, कति धेरै बेग अघि पनि गए होइन धेरै बच्चाहरू त, अहिले चाहिँ अगाडि पनि यत्र बच्चाहरू छन्। यहाँ के भइरह है, राधे राधे हरे कृष्ण होइन दिदी, यिनीहरू के गर्दैछन् थाहा भएन, बुझौँला होइन दिदी। ए book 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 बेच्न रहेछ।
अहिले
ल त नि अब हामी दिदी कुन बाटो जाने?
यतैबाट
यतैबाट जाऊँ होइन, छिटो फर्किन छ हामीलाई चाहिँ।
हरे राम हरे कृष्ण भन्ने
यहाँको माहौल देखिसक्नुभयो, सबैजना मन्दिर गएर आउँदैछन्।
बहिनी अघि अघि हिँडेँ कि मैले चाहिँ फोटो खिचेर भिडियो खिचिरहेको छु बहिनीको। आज चाहिँ बर्थडे भएको हिसाबले मन्दिरको बाटो सफा हुन्छ, मन्दिरको बाटो, मन्दिर हिँड्दाखेरि मन पनि निश्चल हुन्छ।
आज बुधबारको दिन भए पनि धेरै आउनुभयो पूजा गर्न। बाटोमा पनि हेऱ्यौँ हामीले, यहाँ सरसफाइको काम चलिरह। मन्दिर घुम्छौँ अनि भेट हुँदै गरौँला।
यही हो के?
हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिरमा छौँ। यहाँ मन्दिर छ, देख्न सक्नुहुन्छ। अनि फोटो खिचेर भ्यायौँ, भिडियो दिदी भिडियो है। ल अब हामी चाहिँ प्रसाद पनि खायौँ, टिका पनि लायौँ। अब चाहिँ हामी फर्किने कार्यक्रम छ है त साथीहरू।
नमस्कार।
अहिले चाहिँ हामी नास्ता खाने भनेर बसेको है। पुरी दिदीले चाहिँ पुरी सब्जी तरकारी, म चाहिँ समोसा र तरकारी। यो चाहिँ मेरो नास्ता, दिदीको पुरी आउँदैछ, सब्जी खा।
थोरै तरकारी थाहा पाएँ।
ए नथपिदिनु के दिदी, नै नहीं नहीं बोका दिदी।
मलाई नुन मनपर्छ, मलाई ठिकै लाग्छ त्यति।
भयो भयो भयो, अब भयो। दिदीले चाहिँ मलाई हालिदिनु भयो तरकारी, कति धेरै समोसा तरकारी खाने अनि चाहिँ जाने। यो चाहिँ मैले पढेको स्कुल है साथीहरू। यो येल्लो भवन अनि यतापट्टिको ब्लू भवन चाहिँ पहिला थिएन। मैले एसएलसी दिने बेलामा यो हरियोवाला होइन, यो ठुलो छ नि जुन, यो हरियोवाला भवन मात्रै थियो। अहिले चाहिँ यस्तो व्यवस्थित भएको छ। मैले पढेको स्कुल, मैले एसएलसी दिएको स्कुल, 7, 8, 9, 10, 4 वर्ष चाहिँ यो स्कुलमा पढेको मैले। यो चाहिँ मेरो केक हो होइन। अब केक काट्ने बेला भयो एकछिनपछि। छतमा रेडियोको यो रुम पनि यही हो मेरो त होइन। यो चाहिँ केक हो। अहिले चाहिँ माथि गयो भने राम्रोसँग नदेखेला भनेर पहिल्यै म त खोलेर एकदमै हतारमा केक काटिहालेँ। ह्याप्पी बर्थडे आयशा लेखेको छ, thank you thank you होइन टु मी। अनि एकछिनपछि अब छतमा केक काट्ने हो। डिजाइन चाहिँ मैले आफै दिए हो, सिम्पल डिजाइन राम्रो। कस्तो भएको छ यहाँहरूलाई, कस्तो लाग्यो मेरो केकको डिजाइन भन्नु होला। ठ्याक्कै मैले भने जस्तै भए है त साथीहरू। ल अब माथि एकछिनमा केक काट्ने कार्यक्रम छ, जोडिरहनु होला। यो चाहिँ केक, हाम्रो साथीहरू जम्मा हुँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ। सरहरू कोही आउनुभयो, कोही आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु।
भनेको भन्नाले हुन्थ्यो भनेर भनिदियो भन्छ तिमी भन्ने बानी लागेको।
अझ मालती नै भनेमा
काट्ने होला अलि भए होइन, एकछिन अलि भए होइन।
यताबाट
भाइ यता पार न।
होइन क्या
सबैलाई हो नि यो बर्थडेमा।
हिउँ खेल्न नपाए पनि हिउँ
मलाई नउडाइदेऊ कहाँबाट धेरै भयो।
आइसरा मात्रै गराइदिनु टोपीमा।
होइन बारे।
ल ह्याप्पी बर्थडे है।
ल केक काटे।
किन नआउने?
सर एकचोटि लिनु कस्तो हुँदो रहेछ।
सकिसक्यो। ल ल सर सर।
अलिक च्याप्यो कान, होइन तिनको भाइ हो अन्त यिनकैबाट त्यही खाइदिउँ, तँलाई खुवाइदिन्छु फलक्कै।
मलाई पुग्दैन फेरि होला नि।
सर आउनु सर। अनि कान्छ त पहिला।
ल ह्याप्पी बर्थडे। अब अहिले एउटालाई मात्रै खुवाउन पाइयो, अर्को
सर किन होइन?
आधा राखेर
ल अर्को वर्ष दुई तिनवटालाई खान पाइयो है। ओके, आशीर्वाद लाग्छ है।
भाइ तिमीले राम्रो समात्यौ त।
ल ल
ल ल एकछिनपछि।
यस्तो गराउनु चाहिँ नभए अहिले डेट हुँदैन।
थोरै थोरै थोरै।
सरलाई त कोकिलाउँछ मेरो केक।
खुवाउने पछि सबैले खाने।
बाँकी रहेछ त्यसै।
भाइ बहिनी गर्ने हुन्छ ल।
बाँकाबाट सुरु गर्ने र।
हुन त को आकाशमा खसेको त्यही।
किन त?
काटेर त्यो दिदीलाई।
देऊ मलाई त्यो नल।
केक त किन प्यालाक्क पऱ्यो र?
केकै
धेरै लुलो रहेछ क्या केक, अलिक दह्रो हुनु। ल।
एउटा फोटो चाहिँ खिच्नु पर्यो होला नि।
अँ भयो, हजुरहरूले धेरै खुवाउनुहुन्छ।
एउटा फोटो चाहिँ।
अनि अहिले फेरि घाँटी दुखाउने पर्छ।
दिदीलाई त अलिक ठुलो देऊ।
होइन, दिन्छु है, होइन र पुग्छ। फेरि दिन्छु नि त।
आज त उहाँले त नखाने मन शान्त बनाउने हो नि खास। तारा सरले।
पहिले आउनु नाटक।
हो। हो, यो ठिक हो क्या, नबिलले भए सबै।
उहाँले त्यो फुल ल्याएर यहाँ मिलेर टुटुलको लगाइदिनु।
लाउने नि होइन नि, लाउने नि क्या।
होइन,
मलाई फेरि त्यो लगाइदिनु।
म यो खाइदिन्छु।
तपाईँको बर्थडेमा हो यस्तो हिलो छेपेर।
माथि बस्ने भनेको होइन? ए, म त ल खै
जानु जानु।
आइज, आइज, भाइ समात्देऊ क्या?
जाऊ शर्मिला, एकछिनपछि गयो।
अनि अलि राम्रो आशिक दिनुपर्छ है। त्यो आफू नि एक्लै, अर्को नि एक्लै बस भनेर होला।
मैले अर्को मेरो
आफू नि एक्लै, म जस्तो एक्लै बस भन्ने होइन।
लाइने होइन, म कतै लगाइदिन्छु भने थाहा पाइसक्यो।
सोनिया।
हजुर।
म पनि एक्लै छु, एक्लै भएछ भन्ने होइन।
होइन, तिमीले त तिमी दिदी हामी दुईटा मिलेर सँगै बसौँला यस्तै भनेको।
हँ?
के भन्ने त नि, अब माघ आउँदैछ कि होइन?
कालो फर्केर जाला है, कालो नि हेर त्यहाँबाट।
दिदीको बहिनीले पालो मिचिसक्यो भन्नु पऱ्यो क्या, बहिनीले पालो मिची।
माफी माग्ने हो त। माफी माग्ने हो।
माफी माग्ने हो, दण्ड दिने हो।
अनि मागे यहाँ किन मलाई उछिनेको? किन धेरै नचल्दियो का? अलि मुख धुन अस्ति हुन्छ मलाई।
अलि कम भएछ अझै।
होइन, म खाइसकेँ, मलाई अहिले तिमीले खुवाइदिएको चाटेको म।
अहिले खाइन्छ क्या, ठिक ठिक दियो हुन्छ।
अनि खान मन लाग्यो नि, आफै
मजा।
शर्मिला जाऊ।
किन हो र सबै? आयो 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 बरु आयो। ल, रक्सी तिमीलाई खाइदेऊ, तिम्रो ज्ञानको लागि यति खाइदेऊ, यति खाइदेऊ, के अरे खाइदेऊ खाइदेऊ, त्यत्रो खाँदा त्यति।
एकैचोटि गरौँ ल।
एकैचोटि बिहा गरौँ ल।
फेरि एउटैसित गरौँ ल भनौँ ल फेरि।
एकैचोटि गरौँ ल।
एउटैसित गरौँ ल भनौँ ल।
एकैचोटि गर्न त पाइयो।
हजुर।
सानो खाइदेऊ है।
अरू भइसक्यो, सुसार गर्नु होला।
एकैचोटि गर्न त पाएँ, एउटैसित त नगर।
होइन, दुई दुई भाइ भयो नि हुन्छ।
दुई भाइ भयो नि।
दुई भाइ भयो नि।
अब विशाल ब्रो।
झगडा धेरै हुन्छ।
समीर त आएन।
कोकिला दिदी र अहिले कस्तो हुन्छ आइसक्यो।
12 बजे होइन र, आराम लाएर 12 बजे आराम लाएर सुतेर 10 बजे आराम लाएर उठेर ह्याप्पी बर्थडे भन्ने मान्छे यही हो मलाई।
है लगाइदिने हो क्या?
आफै खाइ मैले नदेखिन आफै खाइ भने।
लगाइदिने हो।
त्यति भएर।
फेरि साह्रै गिलो गराइदिनु भयो।
अँ, ताजा।
खाने हो। ल।
कहाँ चाहिँ उमा हो, भेटनरी अगाडिबाट?
धेरै गिलो गराइदिनु भएको छ कि होइन?
ताजा भएर छिट्टै बनाएको थियो।
एकदम।
खासै उहाँको जस्तो त
विशाल, कम here. आपका इंतजार था।
के भनेर आशिक दियौ?
हजुर।
के भन्यौ?
छिटै भिनाजु भेट्न पाइयोस्
अरू केही भनेनौ?
के आशीर्वाद दिनु र भनेर।
दिदी ढिलो लाग्यो तिमी।
दिदीले हेऱ्यो दिदी।
भान्जा भान्जी छिटो देख्न पाइयोस् भन्यौ कि भनेनौ?
हजुर, भेनाको अनुहार देख्ने छैन।
भाइ आफै टिपेर गयो दिदी हो कि होइन र टिप्दै तिमीले।
यसले खाइ छैन।
फोन आयो भाइ यहाँ।
यसले लाग्छ खानु। जम्मैले हात थापिन्छ, मलाई खुवाइदिन मन लाग्छ। यहीँ
यो
भाइलाई र बाबालाई पनि लैदिनु ल। बाताबरण मैले भुलाइदिन्छ।
दिदी, दिदी जानु कहाँ?
नखिचौँ ल भिडियो त नखिचौँ। नखिच सरिन्दा। नखिचौँ सरिन्दा।
आउनु विशाल गिटार।
अब भने आजको भ्लगलाई इन्ड गर्नुपर्छ। आजको मेरो डे होइन, मन्दिर गयो, त्यस पछाडि आएँ होइन, अनि केकहरू ल्याएर साथीहरूलाई अब रेडियोमा खुल्ला आकाशमुनि केक काटेर जन्मदिन मनाएँ। आजको भ्लग कस्तो लाग्यो आफ्नो बेस्ट पार्ट कमेन्ट गर्नुहोला होइन, अनि यहाँहरूले चाहिँ कसरी बर्थडे मनाउनुहुन्छ आफ्नो जन्मदिन त्यो कुराहरू पनि सेयर गर्नुहोला। धेरै धन्यवाद वन्स अगेन भ्लग हेरेर साथ दिनुभएकोमा। बेस्ट पार्ट प्लिज कमेन्ट गरिदिनु होला है। र तपाईँको र मेरो नेक्स्ट भ्लगमा छिट्टै नै भेट हुनेछ। तबसम्मको लागि अब म छुट्छु है त। Love you all.